एसीको फर्म भरेको परिचय दिन पाएन, घरमा बसेर त्यत्तिकै दिन गएछ, बिग्रेको छ।
एसएलसीको फर्म भरेको थियो।
हजुर,
हेर्नु त, तपाईँको बिमारीको कारणले गर्दाखेरि तपाईँको 15 वर्षको छोराले एसएलसी जाँच पनि दिनु पाएन। अनि त्यहाँको छिमेकी समाजले, त्यहाँको वडाले तपाईँलाई केही पनि सहयोग गरेन?
त्यतिखेर मेरो ठुलो मम्मी हुनुहुन्थ्यो, उहाँले गर्दाखेरि बाँच्ने नमरुन्जेलसम्म, आफ्नो आयु नगइन्जेलसम्म लागुन्जेलसम्मलाई हुँदो रहेछ भन्थ्यो, हो रहेछ। तर मेरो मम्मीको ज्यान बच्यो। 5 खेप अहिले अपरेसन भइसक्यो, सुरुमा अपरेसन गरे बाहेक अहिले 5 खेप भइसक्यो अन्त्यमा पनि, र पनि अझै मेरो मम्मीको घाउ सक्सेस भएको छैन। अङ्कलले केही पनि उपचार गर्नुभएको छैन।
गुमायो गुमायो, आफ्नो छोराले सहित एसएलसीको परीक्षा दिनु पाएन र उहाँ कति पीडित हुनुहुन्छ। यस्ता आमालाई, एउटा दिदीलाई चाहिँ किडनी बिमारीलाई चाहिँ सहयोग जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनुहोस् होला। आज
कसैले मलाई सहयोग गरेर बचाउनुहुन्छ भनेर, मेरो छोराको लागि पनि बचाइदिनुहुन्छ भनेर म ठुलो आश लिएर म माइती घरमा आएको।
हेर हेर, एउटा पीडित आमा, दुखी आमाले आफ्नो लागि नभएर छोराको भविष्यको लागि, छोराको पढाइको लागि, जिन्दगीको लागि, आफू मरेर पनि छोरालाई जीवित राख्नुको लागि भिख मागिरहेछ।
म त्यतिकै खुसीले आएको होइन।
चलाउँदाखेरि दुर्घटना भएछ
मतलब गाडीले हानिदियो।
हजुर, कामको अन्जानमा घर आउँदाखेरि।
ओके, अनि त्यस पछाडि गएर तपाईँको घरमा आयो, अनि प्रहरी कारवाहीहरू केही भयो कि भएन?
घरमा त औषधि उपचारहरू पनि त त्यहाँनिर उपलब्ध गराउन सक्थ्यो नि त।
उपचार केही पनि छैन, त्यो मसिन मात्रै छ सर, अरू केही पनि छैन। राज्यले हेरेको त्यति नै छ।
अहिले तपाईँको उपचार कहाँ कहाँ गर्नुभयो तपाईँले?
मैले पहिला सुर्खेतमा गराएको, त्यसपछि कोलपुरमा, त्यसपछि इन्डियामा, त्यसपछि यहाँ पाटन हस्पिटलमा गराएको।
अनि तपाईँको श्रीमान के काम गर्नुहुन्छ भन्नुहोस् त दिदी?
मेरो श्रीमान हुनु छैन।
कति वर्ष भयो तपाईँको श्रीमान नभएको? कि बिहा गर्नुभएको छैन कि एकल महिला हुनु चाहिँ?
नै, मैले होइन, मेरो बाबु छ 15 वर्षको।
हजुर,
त्यसो बाबुले अहिले यही मेरो साथीले गर्दाखेरि एसीको फर्म भरेको परिचय दिन पाएन, घरमा बसेर त्यत्तिकै दिन गएछ, बिग्रेको छ।
एसएलसीको फर्म भरेको थियो।
हजुर,
हेर्नु त, तपाईँको बिमारीको कारणले गर्दाखेरि तपाईँको 15 वर्षको छोराले एसएलसी जाँच पनि दिनु पाएन। अनि त्यहाँको छिमेकी समाजले, त्यहाँको वडाले तपाईँलाई केही पनि सहयोग गरेन?
केही पनि सहयोग गरेको छैन सर।
अनि तपाईँ यत्तिका दिनसम्म के गरेर बस्नुभयो? किन माइती घर मण्डलामा आउनु भएन त?
सर, मैले एउटा कागज वडामा सिपासी गरेको कागज समातेर मैले ठाउँ ठाउँ गएर 5-5 रुपियाँ उठाएर मैले उपचार गरेँ। कति दुःख होला मैले त्यस्तो गरेर मैले कति दिन काटेको छु सर। अब म कसरी काट्ने? म त अब अन्तिम अवस्थामा आएर माइती घरमा आएपछि कसैले मलाई सहयोग गर्नुहुन्थ्यो कि बचाउनुहुन्थ्यो कि, मेरो लागि नभए पनि मेरो बच्चा लागि भनेर म आएको छु।
हेर्नुहोस्, आज माइती घर मण्डलामा एउटा पीडित आमा, एउटा पीडित दिदी, एउटा पीडित महिला यसरी आँखाभरि आँसु बोकेर धुरधुर रुनु भइरहेछ। यो पक्कै जहाँबाट हेर्नु भइरहेछ, जताबाट हेर्नु भएको छ, यो भिडियो हेर्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई म के हार्दिक अपिल गर्न चाहन्छु भने, तपाईँहरूले धेरैलाई नै उपचारको लागि खर्च सहयोग आर्थिक जुटाउनु भयो होला। एउटा गरिब मजदुर आमा, दिदीबहिनी, चेलीबेटी आज किडनीको रोगले गर्दाखेरि आज आफूले कमाएको त सम्पत्ति गुमायो गुमायो, आफ्नो छोराले सहित एसएलसीको परीक्षा दिनु पाएन र उहाँ कति पीडित हुनुहुन्छ। यस्ता आमालाई, एउटा दिदीलाई चाहिँ किडनी बिमारीलाई चाहिँ सहयोग जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनुहोस् होला। आज यो आमा, यो दिदीले माइती घर मण्डलमा ठुलो आश लिएर आएको छ। आज यो भिडियो हेर्नेले उहाँको नम्बरहरू पनि म राखिदिन्छु। उहाँलाई चाहिँ जति सक्दो सहयोग चाँडोभन्दा चाँडो गरिदिनुहोस्, किनभने उहाँको आर्थिक अवस्था एकदम नाजुक कमजोर भइसकेको छ। त्यस कारणले म सम्पूर्ण दर्शकलाई यो मिडियाबाट पनि आग्रह गर्न चाहन्छु र यो दिदीको, यो आमाको अब भोलिको दिनमा चाहिँ आँसु झार्नु खसाउनु नपरोस्, त्यस्तो व्यवस्था गरिदिनुहोस्। र अब भन्न चाहन्छु कि तपाईँलाई, अब तपाईँ यो माइती घरमा मण्डलामा एउटा आशाले आउनुभएको कि मलाई यो माइती घर मण्डलामा आएपछि चाहिँ केही आर्थिक सहयोग र मेरो उपचारको सहयोग पाउँछ भनेर तपाईँ ठुलो आश लिएर आउनुभएको हो दिदी?
म ठुलो आश लिएर म यहाँ आएपछि कसै नभए कसैले मलाई सहयोग गरेर बचाउनुहुन्छ भनेर, मेरो छोराको लागि पनि बचाइदिनुहुन्छ भनेर म ठुलो आश लिएर म माइती घरमा आएको।
हेर हेर, एउटा पीडित आमा, दुखी आमाले आफ्नो लागि नभएर छोराको भविष्यको लागि, छोराको पढाइको लागि, जिन्दगीको लागि, आफू मरेर पनि छोरालाई जीवित राख्नुको लागि भिख मागिरहेछ, आग्रह गर्नु भइरहेछ, दुई हात जोड्नु भइरहेछ।
म त्यतिकै खुसीले आएको होइन।
यस्ता महान आमालाई सहयोग गरिदिनुहोस् होला।
आज यो आमाको आँखाबाट आँसु झरेको देखेर मेरो मन रोएको छ, मेरो हृदय पग्लेको छ। मलाई विश्वास छ अब तपाईँको आँखाबाट आँसु झर्ने छैन, त्यति तपाईँलाई सहयोग गर्छ भनेर मलाई पूर्ण विश्वास छ। र अर्को कुरा, तपाईँको श्रीमान तपाईँबाट कति वर्षदेखि टाढा भएको?
भएको 8-9 वर्ष भएको नि सर।
उहाँ बिरामी जब भएको थाहा पाएपछि चाहिँ अर्को श्रीमती लिएर जानुभएको रहेछ उहाँलाई छोडेर।
हेर हेर हेर, एउटा महिलाको भाग्य हेर्नुहोस् त, एउटा महिला किडनीको बिमारीको रोगको थाहा पाएपछि त आफ्नो जीवन मरण सात जन्मसम्म बाँच्ने मर्ने बाचा गर्ने बन्धनमा बाँधेको त्यस्ता श्रीमानले पनि आफ्नो श्रीमतीलाई छोडेर भाग्यो, असहायक बनायो भनेपछि यो दिदी, यो महिला, यो आमामा कति दुःखको पहाड टुट्यो होला। तपाईँले सोद्धा पनि हामीलाई एउटा भनौँ न कल्पना गर्दा पनि हाम्रो रौँ खडा हुन्छ भनेपछि यो आमाले, यो दिदीले कति कष्ट पीडा भोग्नु परेछ। त्यस कारणले आज हेर्नु त श्रीमानले पनि आफ्नो एउटा भनौँ न श्रीमानले आफ्नो श्रीमतीलाई छोडेर जाने कस्तो श्रीमान होला। यस्तो अवस्थामा त श्रीमतीलाई त आफ्नो स्वास्नीलाई त होइन, आफ्नो श्रीमतीलाई त साथ दिनु पर्थ्यो नि।
उहाँको ठाउँमा
यस्तो अवस्थामा पो म गाह्रो साह्रो बिमारी पर्दा पो श्रीमान श्रीमती चाहिने हो नि। जब श्रीमती यस्तो अवस्थामा ढलिसकेपछि, रोगले ढालिसकेपछि श्रीमानले चाहिँ चटक्क छोडेर जाने कस्तो श्रीमान होला।
यदि उहाँको ठाउँमा श्रीमान चाहिँ यदि कितै ड्यामेज भएको थियो भने उहाँले कति दुःख गरेर स्याहार्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो होला, कति यो गर्नुहुन्थ्यो होला।
बिमारी भइदिएको भए
तर उहाँ यसरी बिरामी भइदिँदाखेरि चाहिँ उहाँले छोडेर गएर आज यति एउटा दुःख लाग्दो एउटा
आज यो दिदीको साथ त्यो उसको श्रीमान बिमारी भइदिएको, किडनी बिमारी भइदिएको भए आज यो दिदीले कति सहयोग गर्नुहुन्थ्यो होला, कति उपचार गर्नुहुन्थ्यो होला। आज हेर्नुहोस् त यस्तो अन्तिम समयमा आएर चाहिँ श्रीमानले चटक्क छोडेर जानु, त्यस्तो चाहिँ अपराध काम चाहिँ गर्नु हुँदैन। तर उहाँको अब के भन्ने, अब यस्तो एक त आर्थिक अवस्था कमजोर, यस्तो घर परिवारमा माइतीले पनि अब हेला गरिरहेको होला तपाईँलाई, माइतबाट पनि केही सहयोग, आर्थिक सहयोग आएको छैन होला।
पल।
अहिले घरमा तपाईँको छोरा बाहेक अरू को को छ भन्नुहोस्?
कोही छैन सर, त्यही छोरा मात्रै हो मलाई बिरामी स्याहार्यो भने कोही पनि छैन। माइती त अहिले
अब 15 वर्षको छोराले के गर्नु बिचरा, त्यो
ऊ पनि त नाबालकै
माइतीले
बच्चा एउटा नाबालक
छ।
त एक कल फोन पनि गर्दैन, यो तँलाई कस्तो छ भने सोध्दैन। मलाई त साह्रै पीडा छ। माइती पनि आमा छैन, बाबा छ, बाबाले सोध्दै सोध्दै
के गर्नु, बाबा पनि त अब
तपाईँको आमा हुनुहुन्न, बाबा हुनुहुन्छ, तपाईँको दिदी बहिनी दाजुभाइ कतिजना परिवारमा थियो?
मामा हुनु, म कोही छैन, मेरो आमाबाट म मात्रै हुँ। मलाई त अहिले हेर्दै हेर्दैन कसैले, कस्तो पीडा भएको छ।
हेर्नुहोस् त, एउटा पीडित आमाको, पीडित रोगी आमाको हेर्नुहोस् त,
बाबाले नागरिकता दिनु मात्र सीमित हुनुभयो, त्यसपछि त्यो बाबाको माया कस्तो छ पनि मैले उहिले तैँले चाहिएको छैन। अहिले म यस्तो अवस्थामा हुँदा अब पैसा दिन नसके पनि कस्तो छ भने सोध्दा पनि म खुसी हुन्थ्यो नि।
नरुनु नरुनु, बिरामी मान्छे नरुनु। अब कोही नहुनेको पनि भगवान् हुन्छ होइन, धैर्य गर्नुपर्छ।
दुईचोटि आशिका तामाङलाई भेट्छु भनेर म यहाँ संसद उसमा आएँ, भेटाइन, गेटसम्म गएर फर्केँ। त्यहाँबाट सुदूर गुरुङ हुनुहुन्छ भने हस्तमा पनि भेट्छु, म बस्छु भनेर हस्तमा पनि गएँ। उहाँहरूले पनि सुनिदिनु भएन मेरो कुरा। म कति पीडा भएको छु, उहाँसम्म पनि म पुग्छु भनेर म पुग्न सकिनँ, पुगाइदिनु होला मलाई।
उहाँ एउटा आमा आँखाभरि झुरझुर आँसु चुहाएर चाहिँ एउटा सहयोगको चाहिँ बिन्ती गर्नु भइरहेछ। उहाँलाई यहाँ पनि कोही सहयोगी दाताहरू हुनुहुन्छ भने यहाँबाट पनि तपाईँले जति सक्नुहुन्छ यो दिदीलाई उपचारको लागि केही सहयोग गरिदिनु हुन म निवेदन गर्न चाहन्छु। अनि तपाईँ 6 वर्षदेखि किडनी बिमारी हुनुहुँदो रहेछ, तपाईँलाई वडाबाट पनि एउटा सिफारिस पनि केही पनि गर्दै गरेन छ,
अहिले कहाँ बस्नु भएको?
सिफारिस मात्रै गरेको छ, त्यो सिफारिसले दिँदैन। त्यो कागज लग्ने हो भने यस्तो कागज ल्याइकन वहीँबाट म बुझाउने हो, किन ल्याउनुहुन्छ भन्छन् उसले। यहीँ छ नि त्यो कागज पनि,
अब यत्रो ठुलो समस्यालाई अब त्यो सिफारिसले मात्रै केही गर्नु सक्दैन।
देखाउनु त दिदी। तपाईँले उहाँ दिदीलाई कहिलेदेखि चिनजान भइरहेछ तपाईँको?
मैले अहिले भर्खर उता पानी परेर जाँदा त्यहाँ हाम्रो गफ गफ भयो होइन।
यो कागज,
अब तपाईँ के को लागि
हेर्नुहोस् अहिले वडा
यही कागजले मलाई मात्रै यो कागज ल्याएर झुटो ल्यायो भन्छ, कहिले कसैले यो डुप्लिकेट ल्यायो भन्छ, मलाई थाहा छैन डुप्लिकेट हो कि अर्को हो कि, कहिले केही भन्छ, कहिले यति
आउनुभएको दिदी?
गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय थर्पु जाजरकोट, कर्णाली प्रदेश नेपाल।
वर्षदेखि बिरामी बचेको छैन भन्छ।
यो कर्णाली प्रदेश नेपालको रहेछ, यो जाजरकोटको रहेछ है यो वडा कार्यालय चाहिँ। अनि यो तपाईँ अहिले काठमाडौँमा कुन ठाउँमा बस्नुहुन्छ?
ए टेकुमा
टेकुमा। टेकुमा कहाँनिर बस्नुहुन्छ दिदी?
के को हस्पिटलको गेटै के छ,
ए तपाईँको यहाँ कोटा सोटा केही छैन
कोठा छ त, छ सानो त्यो कोठा छ त्यहाँ।
टेकुको हस्पिटलको अगाडि?
हजुर हजुर
अनि तपाईँलाई भाडा तिर्नुपर्छ कि पर्दैन? तपाईँले
पर्छ झन्, किन नपर्ने, 6000 लिन्छ।
कति तिर्नुपर्छ? अनि तपाईँलाई त्यो भाडा पनि कसैले पनि सहयोग गरेर तिर्नुमा छुट गर्दैन?
कसैले छुट गरेन, कसले गर्ने अब? आफ्नै मान्छे आफ्नै बाबुले त एकछिन फोन गरेन भने अरूले त कसले गरिदिनु। त्यस्तै लिएर यही कागज लगेर मैले धेरै ठाउँमा बस पार्कमा गएर धेरै ठाउँमा गएर मैले सहयोग उठाउँदा त्यो कागज त त्यस्तो कागज ल्याएर मान्छे नक्कली हुन्छ भन्छन्। अब नक्कली मान्छेले गर्यो होला, मैले देखाएको यस्तो के हो र भन्छन् गाउँ, त्यो को बुझ्छ मान्छेहरू त बुझ्दै बुझ्दैनन्।
अनि तपाईँको हात देखाइदिनु न यो प्रमाण, यो कति पीडा छ कि तपाईँलाई आफ्नो लागि नभएर छोराको लागि पनि बाँच्न चाहँदा पनि तपाईँलाई चाहिँ यो दुनियाँले चाहिँ हेल्प गरेको छैन कि आज जसम्म।
अहिले अब पैसा उठाएर पनि जो पीडित छ उसलाई नदिने होइन, त्यस्तो खालको समस्याले गर्दा नक्कली र सक्कली पीडित भन्ने चिन्न गाह्रो भयो।
कसैले हेल्प गरेको छैन। अब कसैले गरिदिनुहुन्छ भने गरिदिनुहोस्, मलाई बचाइदिनुहोस्। मेरो छोराको लागि पनि एकछिन भयो भने म 2-4 वर्ष भए पनि मेरो छोराको लागि म बच्न चाहन्छु। हजुर जोसुकै मलाई कति पीडा छ त्यो आफूलाई मात्रै थाहा छ। भोग्नेलाई फ्री हुन्छ भन्नुहुन्छ मान्छे, तर फ्री छ, मसिन छ, तर अरू केही पनि छैन। सरकारले भनेको त्यही नै मसिन मात्रै फ्री हो।
गणेश बजार कार्य।
भोग्ने मान्छे के भन्छ भने
दिदी म धेरै त दिनु सक्दिनँ, मसँग खल्तीमा 500 रुपियाँ छ। यो 500 रुपियाँ यो भाइको तर्फबाट तपाईँलाई खाजा खानका लागि, तपाईँलाई धेरै जनताले धेरै समाजसेवीले चाहिँ तपाईँलाई सहयोग गरोस् भन्ने म बिन्ती गर्छु।
ल धन्यवाद, धन्यवाद छ भाइ,
किनभने उहाँ जस्ता एउटा आमा भनौँ, एउटा दिदीबहिनी भनौँ, आज असहायक बनेको छ। उहाँ छोराको लागि बाँच्न चाहन्छ, आफू मरेर पनि त्यो 15 वर्षको छोरालाई चाहिँ राम्रो काम होस्, उसले गरेर खानु सकोस् भनेर चिन्ता पीडले हेर्नुहोस् त यहाँ माइती घर मण्डलामा आएर सहयोगदातासँग चाहिँ हात जोडेर बिन्ती गरिरहेछ, जहाँ जो कि आमा चाहिँ आफै बिमारी छ, 6 वर्षदेखि लिएर किडनी बिमारीबाट चाहिँ लड्दै आइरहेछ, सङ्घर्ष गर्दै आइरहेछ। उहाँको अवस्था नाजुक हुँदा पनि हेर्नुहोस् त एउटा आमाले आफ्नो कर्तव्य कसरी पालन गर्नु भइरहेछ। धन्य रहेछ तपाईँ आमा, तपाईँ एउटा आमा भएर आफ्नो जीवज्यानको पनि परवाह नगरेर एउटा 15 वर्षको बच्चाको लागि तपाईँले बिन्ती चढाइरहनु भएको छ, म बाँच्नको लागि मलाई केही सहयोग गरिदिनु भन्नु भइरहेछ।
धन्यवाद हजुरलाई। यस्तो काम
त्यो तपाईँलाई सहयोग अवश्य गर्छ भन्ने मलाई पूर्ण आशा छ। अब दिदी, अब तपाईँको छोरा अहिले के गर्छ?
केही गर्दैन, अब घरमै बसेको छ। अब कहिले केही गर्यो भने चाहिँ काहीँ सक्यो भने तरकारी सरकारी लिएर बेच्ने, नत्र घरमा बस्छ।
त्यो त नाबालक 15 वर्षको बच्चाले के गर्ने,
अब के गर्नु?
त्यही तरकारी सरकारी हल्का फुल्का बेचेर चाहिँ दुई पैसा कमाएर चाहिँ आमा छोरा चाहिँ त्यसबाट गुजारा चलाउनु भइरहेछ।
अनि बस हजुर यही चलाउँछ, अब के गर्नु, केही गर्नु छैन।
पढ्ने लेख्ने बेलामा
अनि तपाईँको किडनी चाहिँ अब कहिलेसम्म फेर्नु मिल्छ कि मिल्दैन, कि उपचार हुन्छ कि हुँदैन, के आइरहेछ? डाक्टरले के भनिरहेछ तपाईँको?
डाक्टरले त के भन्नुभएको छ भने मुटुको चेक पनि गराएको अस्ति नै, अनि सबै ठिकै छ, तपाईँहरू सक्नुहुन्छ भने टाँसबुक गर्नुहोस् भन्छ। अब मैले आर्थिकै छैन, भएको अलिअलि सोनमाल थियो त्यो पनि बेचेँ। अब मैले आफूले गर्न सक्ने केही छैन, छोराले कमाउने पनि छैन, म कसो गरिकन उपचार गरौँ र? अब कसैले अब सबै सहयोगी दादाहरूले सबैले सहयोग गरिदिनु भयो भनेपछि, बचाइदिनु भयो भनेपछि बच्यो भने म छोराको लागि पनि बच्न चाहन्छु।
तपाईँ बाँच्न चाहनुहुन्छ छोराको लागि भए पनि?
मैले कसैमाथि पाप गरिनँ, तर मलाई पाप भयो जस्तो रोग लाग्यो।
पापले होइन, रोग लाग्नु कुनै पाप होइन।
उताबाट ल दिदी, तपाईँलाई एउटा अझै अगाडि जानु। ल आज एउटा सहयोगी दाताले पनि उहाँलाई थोरै धेरै भए पनि 200 रुपियाँ भए पनि अलिकति आर्थिक सहयोग गर्नुभएकोमा म उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुरलाई
यसरी नै सहयोगीका हात यो दिदीलाई।
हजुरहरूले मलाई ठुलो सहयोग दिनुभयो,
तपाईँको नाम के हो सर?
मेरो नाम रामकुमार घिमिरे, हेटौँडाबाट आएको।
रामकुमार घिमिरे। आज तपाईँले 200ले सहयोग गर्नुभएको छ, एउटा आमालाई, एउटा दिदी बहिनी बिमारीलाई सहयोग गर्नुभएको छ। यो तपाईँको सहयोग उहाँले कहिल्यै बिर्सिन सक्नु। धन्यवाद छ तपाईँलाई, मुरी मुरी धन्यवाद छ। अर्को सरले पनि तपाईँलाई अलिकति आर्थिक सहयोग गर्नुको लागि आउनुभएको छ, उहाँले पनि 500 रुपियाँ सहयोग गर्नुभएको छ।
धन्यवाद छ हजुरलाई। कहिले यस्तो रोग नलागोस्, कसैलाई पनि कसैलाई नहोस् यस्तो रोग, तपाईँ संसार नलागोस्, यो दुःख नपाओस्।
म पनि पीडितै हो, मेरो छोरा जेलमा छ होइन। अब यस्तो देख्न सकेन मैले होइन। अब
मेरो छोरा एकदम पीडित छ। मेरो पनि छोरा जेलमा भएकोले गर्दाखेरि कति दलालीहरूले एकदम हामी सोझो देखेर तेरो छोरा निकालिदिन्छु भनेर हाम्रो पैसा धेरै खाएर फसाइदिएको छ हामीलाई।
उहाँ पनि पीडितै हुनुहुन्छ।
एक त छोरा जेलमा, एक त फेरि अब भनौँ न पैसा त्यसरी फसेर मेरो एकदम पीडा छ। अब फेरि उहाँहरू यस्तो देखेपछि मेरो
तपाईँ कहाँदेखि आउनुभएको एकचोटि भनिदिनु न।
म चाहिँ यहाँ हाल के अरे मेरो नाम नारायण बहादुर श्रेष्ठ हो।
हजुर,
म के अरे काठमाडौँमा चाहिँ बसाइ हो मेरो घर पर्सा ठोरी गाउँपालिका वार्ड नम्बर 3। अहिले चाहिँ अब अस्ति जेनजीको उसमा आन्दोलनमा छोरा जेलमा परेर यसरी हामी माइती घरमा आएको छौँ होइन।
हिजो आउनुभएको थियो होइन, हिजो पनि है।
यसरी हामी धाएको धाएको छ। लगभग 7 महिना हुनु लाग्यो हाम्रो छोरा।
ल तपाईँको छोराले पनि न्याय पाओस्, तपाईँको छोरा चाँडोभन्दा चाँडो थुनाबाट मुक्त होस् भन्न हामी पनि चाहन्छौँ। किनभने अब बालेनको सरकारले चाहिँ निर्दोषलाई चाहिँ यो कटघरेमा चाहिँ बाट चाहिँ मुक्ति गराउँछ भनेर हामीलाई पूर्ण आशा छ। हस् त, धन्यवाद तपाईँले 500 रुपियाँ सहयोग गर्नुभएकोमा।
धन्यवाद। हजुरको छोरा छिट्टै निक्लियोस्, त्यो भित्रबाट त्यस्तो नराम्रो नहोस्।
अब म के भन्न चाहन्छु भने जाँदा जाँदा तपाईँ अब के भन्न चाहनुहुन्छ अब सहयोगी दाताहरूलाई, यो नेपाल सरकारलाई, यो बालेन सरकारलाई तपाईँको उपचारमा अलिकति सहयोग गरिदियोस् भन्ने चाहना राख्नु त भएको होला। यदि सरकारले राज्यले सहयोग गरिदिएपछि तपाईँको यो रोग निको हुन्छ त?
हुन्छ नि त, उहाँहरूले
निको हुन्छ।
कुन
मलाई सहयोग गरिदिनु भयो भने चाहिँ पढ्न म सन्चो हुन्छु नि,
तपाईँ फेरि काम गरेर खान सक्नुहुन्छ।
कतिसम्म कहाँ कहाँ पुगेको छ त्यो सबै कागजमा लेखेको होला नि त।
सक्छु नि। भारी काम नसके पनि मैले दिसभरि चिया बिक्री गरेर तमडेटमा लगेर म त्यो गरेर पनि मेरो छोराको भविष्य बनाउँछु। म
तपाईँ निको भयो भने तपाईँ चिया बेचेर भए पनि, सडकमा बेचेर भए पनि तपाईँ आफ्नो छोराको भविष्य बनाउनुहुन्छ भन्ने तपाईँलाई आँट छ। भगवान्ले तपाईँको सम्पूर्ण इच्छा पुरा गरिदियोस्, तपाईँको रोग पनि चाँडोभन्दा चाँडो निको होस् र तपाईँलाई यो दाताहरूले, सहयोगी दाताहरूले दिल खोलेर सहयोग गरिदियोस् र तपाईँ चाँडोभन्दा चाँडो निको होस् भन्दै
योभन्दा अरूलाई कहाँ के गर्यो?
तपाईँ योभन्दा अगाडि कहाँ ठाउँमा गएर कसरी उपचार गर्नुभएको थियो, कसरी सहयोग मागिरहनु भएको थियो?
मैले पहिला त थोरै वरपर भाइ बहिनीले थोरै सहयोग गरेर त्यो भनेको उपचार लिएँ थिएँ। अनि त्यसपछि बिचमा के गर्यो भने यही वडाको कागज लगेर मैले दिनमा केही नभए पनि 1000-1200 उठाएर अनि डायलिसिस गर्दा दिन डायलिसिस, औषधि गर्दा दिन औषधि किनेर खाएँ। अहिले त हिँड्न पनि सक्दिनँ त्यस्तो गरिकन। अनि नसकेपछि औषधि खान मैले सबै थोक छोडिदिएँ। एउटा प्रेसरको र पिसाको औषधि मात्रै खान्छु, 15-16वटा औषधि हुन्थ्यो, त्यो औषधि म अहिले खान्न। कसरी भन्दा पैसा छैन, पैसा नभएपछि कहाँबाट खानु?
त्यसमा तपाईँ झन् कमजोर भएर जान्छ नि त्यो दबाई छुटायो भने दिदी।
अब के गरी खानु त, मसँग पैसा हुन्न।
अब यो सानो रुगाखोकी जस्तो होइन, यो भनेको एउटा डेन्जर बिरामी हो होइन।
तपाईँ त छुटाउनै हुँदैन, छुटाउनै हुँदैन तपाईँले त।
अब कसरी खानु, मेरोसँग पैसा छैन सर, म कसरी खानु?
उहाँलाई 200-400 200-400ले नै उहाँको धेरै गाह्रो हुन्छ कि उहाँलाई।
मैले औषधि खाने पैसा पाएको भए त म छुटाउँदैन थियो, नहुनाले मैले छोडेको नि।
हस् त, अब तपाईँलाई आर्थिक सहयोग गरिदियोस् भन्ने म यही
पूर्ण रूपमा राज्यले नै हेर्नुपर्ने हुन्छ यस्तो पीडितहरूलाई चाहिँ, यस्तो बिरामीहरूलाई चाहिँ होइन।
सबै नेपाली दाजुभाइले यो दिदी आमालाई चाहिँ आर्थिकमा सहयोग गरिदिनुहोस् उपचारको लागि भन्दै हामी बिदा लिन्छौँ। हस् त, धन्यवाद।
धन्यवाद छ हजुरहरूलाई सबैलाई।
दर्शक पनि यति बेला माइती घरबाट हामीले तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र यति बेला देख्न सक्छौँ यहाँ फेरि माइती घरमा अर्को एउटा मास्कसहित केही व्यक्तिहरूको उपस्थिति भएको छ र सँगै देख्न सक्छौँ नेपाल प्रहरीले सुरक्षा गरिरहेको छ। सँगसँगै यहाँ केही व्यक्तिहरू आफ्नो मास्क लिएर आइरहेको छ, देख्न सक्छौँ। के भन्नुहुन्छ?
कार अनि बाइक कसको?
हजुर, बाइक चाहिँ मेरो मम्मी भाउजूको घरमा जानुभएको थियो, मतलब कामको होइन, अरूले चढाउनु भएको थियो, अरूले चलाउनु भएको थियो, चलाउँदाखेरि दुर्घटना भएछ।
कसैको आफै ड्राइभ गरेर कि चढेर? मतलब गाडीले हानिदियो।
हजुर, कामको अन्जानमा घर आउँदाखेरि
ओके। अनि त्यस पछाडि गएर तपाईँको घरमा आएछ अनि प्रहरी कारवाहीहरू केही भयो कि भएन?
प्रहरी सबैतिर जानुभएको, पैसाको पहुँचले उहाँले सबसँग किन्नु भएछ। वडा अध्यक्ष जस्तो मान्छे भएर सबैलाई किन्नु भएछ। हाम्रो कुरा कहीँ पनि सुनाइ भएन। सिडिओसम्म जाँदा पनि मेरो मम्मीको कुरा सुनाइ भएन र हामी यहाँसम्म उत्रेर आउने बाध्यता परेर हामी आएको हो।
अनि यो कहाँनिरको घटना हो एक्चुअल?
रामधुनी नगरपालिका कान्छीचोक
घर चाहिँ तपाईँहरूको त्यहाँ हो कि एक्सिडेन्ट भएको चाहिँ ठाउँ त्यो?
एक्सिडेन्ट भएको ठाउँ चाहिँ त्यहाँ हो। हाम्रो नगरपालिका।
रामधुनी नगरपालिका के ठाउँमा भएको हो? के ठाउँमा, कुन चाहिँ ठाउँमा? त्यो ठाउँको नाम?
रामधुनी नगरपालिका, कान्छी चोक।
कान्छी चोकमा।
हजुर।
अनि त्यहाँ अरू समाजहरू पनि त थियो होला नि, समाजले के दिएको त? के भनौँ?
मलाई त्यस्तो चाहिँ थाहा छैन। म अब घरमा थिएँ। मेरो मम्मीलाई त्यहाँबाट गाडीले हानेपछि उहाँले ब्याक गरेर अझै मार्न पनि खोज्नु भएको थियो अरे। वरिपरिका स्थानीय मान्छेहरूले चाहिँ मम्मीलाई, हजुर, बाबा हुनुहुन्न, छोडेको।
त्यो भिडले बचायो। अनि हजुरको बुवा हुनुहुन्छ? बाबाले छोड्नु भएको।
हजुर, म एक्लै हो।
हजुर कतिजना हो? एउटी छोरी।
हजुर
अनि के मावलामा बस्नुभएको?
हजुर, पहिले कोठा भाडामा बसेको थिएँ, मैले चाहिँ नसक्ने भएर मामालामा गएर बसेको छु।
अच्छा। अनि तपाईँको शुभ नाम के पर्यो?
दिपिका सुवेदी।
कति क्लासमा पढ्नुहुन्छ?
यसपालि एटमा गएको।
एट क्लासमा पढ्ने। अब एट क्लास यो तपाईँ स्कुल जाने समयमा चाहिँ तपाईँले आमाको मम्मीको न्यायको लागि चाहिँ तपाईँले आज माइती घर मण्डेलामा आउनु पर्यो, होइन?
हजुर, हामीले केही गर्नु नसक्दाखेरि यहाँ आएर उत्र्यौँ हामी।
हजुर।
उहाँले गर्दाखेरि मेरो पढाइ पनि धेरै नै लो भइसकेको छ।
त्यो त स्वाभाविक हो। अनि अब तपाईँ आफ्नो मम्मीलाई लिएर न्यायको लागि यहाँ माइती काठमाडौँमा कहिले आउनुभएको?
अझै अघि भर्खर आइपुगेको हो हामी।
भर्खर आइ।
हजुर,
त तपाईँको मावला घर कहाँ हो?
मामालो घर गच्छा सुन्दरहरूले चाहिँ साथ माछा घर भन्छ गच्छा।
बच्चा कहाँनिर? त्यहाँ सुन्दर हरैचा साथ भन्ने त्यहाँ सेवाकोटीहरू पनि छन् नि। आमाको नाम?
मम्मीको नाम देविका खनाल सुवेदी।
देवीको खनाल। र अब यो के पुरै चाहिँ ड्यामेज, खुट्टो पुरै ड्यामेज छ,
हजुर, क्यान्सर हुने सम्भावना भइसकेको छ भनिदिनु भएको थियो डाक्टरले पनि। यो हाम्रो कम्मरको मेन हड्डीदेखि यहाँसम्म भाँचिएको छ, अनि घुँडा पछाडि यति भएको छ, अरू सबै काटिएको छ।
स्टिल हालेको
लगाएको 5 चोटि भयो अपरेसन गरेको, र पनि अझै सक्सेस भएको छ, अझै पाकेको छ।
भनेपछि त्यहाँ के देखियो भन्दाखेरि स्टिल सुट गरेको देखिएन।
हजुर, सुरुमै उल्टो स्टिल हालिदिनु भएको रहेछ, मार्न पनि खोज्नु भएको रहेछ। गाडीले हान्ने मान्छेको आफन्तै पर्नु हुँदो रहेछ हस्पिटलको पनि। उहाँसँग षड्यन्त्र गरेर पैसाको पहुँचमा मेरो मम्मीलाई मार्न सुद्धा खोज्नु भएको रहेछ। जस्ट आयु बलियो रहेछ मेरो मम्मीको, बाँच्नु भयो, यहीमा खुसी छु म। तर मेरो मम्मीले न्याय नपाइसक्दाखेरि हामी यहाँसम्म सडकसम्म उत्रिनलाई बाध्य भएर आइपुग्यौँ।
अनि अब त्यहाँनिर अनि सुनसरीमा चाहिँ जस्तो हाम्रो हर्क साम्पाङजी पनि हुनुहुन्छ, त्यहाँनिर जानुभयो भएन? अनि अदालतमा
अदालत, पुलिस चौकी सबैतिर गएको, सिडिओसम्म पुगेको कुरा हाम्रो मुद्दा लिन नलिनु भएर उच्चबाट हालेको, उच्चबाट नभएर अझै केही गर्दा पनि अङ्कलले सबैलाई पैसाको पहुँचले सबैलाई पैसाले किनिदिनु भएको। अङ्कल त्यस्तो मान्छे हुँदो रहेछ, तर गरिब दुखीको कुरा चाहिँ कहिले पनि सुनाइ नहुने अङ्कल। उहाँ पैसाको पहुँचमा हुन्छु भन्दैमा सबै पैसाको उयसमा मात्रै चल्ने हुनुहुँदो रहेछ।
यो
कसैले पनि हाम्रो कुरा सुनाइ गर्नु भएन।
अब भनेपछि न्यायको लागि अब तपाईँ आउनुभयो, अब मिडियासँग कुरा राख्नु भएको छ, अब यो कुरो मिडियाबाट हाइलाइट हुन्छ होइन?
यहाँसम्म आइपुग्दाखेरि मेरो मम्मीले न्याय पाउनुहुन्छ कि भन्ने आशा गरेको छु।
अब एउटा तपाईँहरूले के गर्नु भने एउटा विज्ञप्ति लेखेर प्रधानमन्त्री कार्यालयमा या गृह मन्त्रालयमा अब कोही कार्यवाहक हुनुहुन्छ या स्वास्थ्य मन्त्रालयमा, कुनै पनि मन्त्रालयमा तपाईँले दिनुहोला र मानव अधिकार आयोगमा पनि दिनुहोला है। मानव अधिकार आयोगमा अब यहाँ कसैसँग नम्बर छ भनेदेखि मानव अधिकार आयोगको मान्छेसँग यहाँ को छ, कसले बुझेको छ?
यहाँ आउँदाखेरि चाहिँ तपाईँले कसले ल्याइदियो यहाँ?
हजुर,
यहाँ कसले ल्याइदिएको तपाईँहरूले?
यहाँनिर मम्मीले ऋणपान गरेर हामी प्लेनमा आएको हो।
अनि जस्तै पहिला त्यो वडा अध्यक्ष हुनुहुँदो रहेछ हो नेपाली काङ्ग्रेसको, उहाँले चाहिँ तपाईँको मम्मीलाई के उपचार गर्नु भएन केही पनि?
हजुर हजुर, सुरुमा उपचार गर्नु भएन भन्दाखेरि म बिरामीको आफन्त हो भन्दै जानुभएको थियो। फर्स्ट अफ अल नर्सिङ होममा अपरेसन गर्दाखेरि त्यतिखेर पनि निस्काइदिन खोजेर डक्टरहरूको पहुँचमा भन्नुपर्दा मार्नै खोज्नु भएको रहेछ, दबाई उल्टो सुल्टो लगाइदिएर। अब त्यतिखेर मेरो ठुलो मम्मी हुनुहुन्थ्यो, उहाँले गर्दाखेरि बाँच्ने नमरुन्जेलसम्म आफ्नो आयु नगइन्जेलसम्म लागुन्जेलसम्मलाई हुँदो रहेछ भन्थ्यो, हो रहेछ। तर मेरो मम्मीको ज्यान बच्यो। 5 खेप अहिले अपरेसन भइसक्यो, सुरुमा अपरेसन गरे बाहेक अहिले 5 खेप भइसक्यो अन्त्यमा पनि, र पनि अझै मेरो मम्मीको घाउ सक्सेस भएको छैन। अङ्कलले केही पनि उपचार गर्नुभएको छैन।
तपाईँको घर परिवार चाहिँ अरू को को हुनुहुन्छ?
म र मेरो मामु मात्रै हो।
के गरेर तपाईँहरू घर पनि छैन भन्नुहुन्छ, मम्मीले त के गरेर बस्छ? पसल केही गर्नु भएको थियो व्यवसाय?
मम्मीको खुट्टा एक्सिडेन्ट हुनुभन्दा अगाडि चाहिँ हामी भाडामा बस्थ्यौँ, अनि अहिले चाहिँ मामलामा बस्छौँ, घरहरू हाम्रो छैन।
के भन्न चाहन्छ नानी त्यसो भए?
मेरो मम्मीले न्याय पाउनुहोस्, बाध्यताले यहाँसम्म हामी आइसकेको छौँ। मेरो मम्मीले चाँडोभन्दा चाँडो मेरो मम्मीको खुट्टा सक्सेस भएर हिँड्नुहोस्, मेरो कामना गर्दछु मेरो मम्मीलाई, र मेरो मम्मीको लागि सबैजनाले हेल्प गरिदिनुहोस्, यही भन्न चाहन्छु।
कति वर्ष भयो नानी?
म 13
कति पढ्छ?
8मा।
अहिले नमान्नु नानी, बस्नलाई यहाँ बस्नलाई चाहिँ काठमाडौँ बस्नलाई चाहिँ के कहाँ बस्ने भन्नुहुन्छ?
काठमाडौँ बस्नेलाई म पनि भर्खरै आएको अङ्कल, माइती घरमा बस्ने भनेर यहाँसम्म उत्रेर हामी यहाँसम्म आइपुग्यौँ। अब टुङ्गो मिलाएर हामी अब भोलिदेखि यहीँ आएर बस्ने भनेर भनेको छ।
यहीँ बस्ने भन्नुभएको छ।
हजुर,
के छ नानी, धन्यवाद।
हस्।
सुमन थापा उनीहरू
नरुनु दिदी, केही नमान्नु, दिनपछि तपाईँलाई न्याय मिल्नेछ, नआत्तिनुहोस्।
वडा अध्यक्षले नै घटना गरेको होइन। अहिले वडा अध्यक्षले
मलाई न्याय दिनु, मलाई उपचार गराइदिनु, मेरो छोरीको भविष्य हेर्छु मैले, म मर्न चाहन्न, मलाई बचाइदिनु। दाइ, मसँग पैसा पनि छैन, बिहान बेलुका लेबर काम गरेर छोरीलाई पढाएर आइरहेको थिएँ। अहिले मलाई यस्तो 14 महिना भइसक्यो, मलाई धेरै गाह्रो भएको छ।